नमस्ते, गुड मर्निङ, लस्सु फ्याफुला। स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल मिसेस लामामा। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म एकदम हात चलाई चलाई बात मार्न सकिरहेको छु, किनभने क्यामेराम्यान चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। अनि हस्बेन्डले चाहिँ एकदम भिडियो बनाइदिनु हुँदैछ। अन्त आउनु न यता। अनि मलाई चाहिँ यो नर्सरीमा चाहिँ एकदम भिडियो बनाउनु मन लागेको हो साथीहरू। अन्त अब जहिले पनि यस्तो गर्नुपर्छ। अनि आज चाहिँ मैले रिक्वेस्ट गरेर चाहिँ उहाँलाई क्यामेरा एकछिन पक्रिनु लगाएँ। सो आज चाहिँ साथीहरू, मैले नर्सरीबाट भ्लग स्टार्ट गरिसकेको छु। अनि हाम्रो चाहिँ आज स्टाफहरू सबैजना यताकै नर्सरीमा हुनुहुन्छ, काम गर्नुहुँदैछ। के काम गर्नुहुँदैछ म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। ल त अब के काम गर्नुहुँदैछ हामी हेर्नुपर्छ है त साथीहरू। अनि यहाँ चाहिँ हेर्नुहोस् न, पानी बेसी परेकोले गर्दा साथीहरू अहिले चाहिँ टिस्टा भ्यालीमा भर्खरै बर्खा चल्दैछ है, बर्खा लाग्दैछ। अनि सो पानी परेको परेको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो हिलो ग्यास ग्यास छ। अनि तल जाउँ अब है, हाम्रो साथीभाइले के गर्नु हुँदो रहेछ काम कुराहरू हेरौँ। यहाँ चाहिँ साथीहरू यहाँ कोको चिफलाई भिजाएर यसरी राख्नु भएको छ है। अनि यहाँ काम धमाधम हुँदैछ। हाम्रो एकजना नयाँ बहिनी चाहिँ यहाँ हुनुहुन्छ, एकदमै लजाइरहनु भएको छ। उहाँलाई चाहिँ म क्यामेरामा ल्याउँदिनँ होला सायद, घोप्ट्यो। के रोप्नु हुँदैछ आज? खै छैन ऱ्याक्स। ए आज चाहिँ ऱ्याक्स काटिदिनु हुँदै होला प्रणय जोजोले है। ऱ्याक्सको लागि चाहिँ यहाँनिर मल रेडी गर्नुभएको छ साथीहरू। यो चाहिँ के हो, मलमा के छ माइजू भनिदिनु त? लिफ मल मात्रै? ए लिफ मल र बलुवा चाहिँ हाल्नु भएको छ साथीहरू। ऱ्याक्सको लागि चाहिँ त्यस्तो माटो साटोहरू चाहिँ हाल्नु पर्दैन। अनि यसरी काम हुँदैछ साथीहरू, हेर्दै गर्नुहोला। अनि ऱ्याक्स चाहिँ प्रणय जोजोले चाहिँ काटिदिनु हुँदै रहेछ। आयो अन्त र साथीहरू यहाँ चाहिँ यसरी काटेको छ ऱ्याक्सहरू है। अन्त यसरी काटेर चाहिँ ठुट्टै बनाएको छ, झमझम परेको ऱ्याक्सलाई चाहिँ यसरी काटेर छुट्याएर चाहिँ यसरी काट्नु भएको छ, देख्नु हुँदैछ तपाईँहरूले यसरी। अनि यो जस्तो छ यहाँनिर झमझम थियो, यिनीहरू पनि त्यस्तै काटेर चाहिँ यहाँनिर चिन्डै पारेको छ। अनि यिनीहरूलाई पनि अब त्यसरी नै काट्नुपर्छ हो। अनि आज चाहिँ एन्थोरियमको काम छैन रहेछ, ऱ्याक्स रोप्ने काम रहेछ सायद, आज त्यही काम हुने रहेछ दिनभरि है। अनि यहाँ त तपाईँहरूले हेरिरहनु भएको छ। अनि हिजोको भिडियोलाई मन पराइदिनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद है। अनि मैले हिजोको भिडियोमा हजुरहरूलाई म तलको नर्सरी पनि, तलको हट हाउस पनि देखाउँछु भनेर भनेको थिएँ, मैले बाचा गरेको थिएँ। र अब चाहिँ म हजुरहरूलाई तलको हट हाउसमा लगेर जान्छु, हेर्दै गर्नु होला है त। ल त साथीहरू, हामी चाहिँ जानेछौँ ओह्रालै ओह्रालो, यो म्यापलको जग्गा हो। अनि हाम्रो चाहिँ यहाँनिर छ प्लान्ट्सहरू। म पनि धेरै दिन भयो साथीहरू यहाँ नआएको। ट्यान ट्यान यहाँनिर चाहिँ एन्थोरियम काटेर रेडी रहेछ, यो पनि सायद रोप्ने रहेछ। यहाँ एन्थोरियमको मल अलग्गै रेडी छ हो। अनि यो काटेर चाहिँ यसरी रोप्नुपर्ने हुन्छ साथीहरू। यो रेडी गरिदिनु भएको रहेछ प्रणय जोजोले। अनि यहाँनिरको प्लान्ट्सहरू हेर्नु होला साथीहरू, सबै यस्तो भएको छ, एकदमै राम्रो भएको छ। जोनाल्डो है यो चाहिँ येल्लोमा, यो रिङ अफ फायर येल्लोमा है। यहाँ चाहिँ येल्लोको फ्यामिली मात्रै रहेछ। यहाँ येल्लो एन्थोरियम छ, अरेन्जमा छ, येल्लोमा छ, कस्तो बुसी बुसी भइरहेको छ। योहरू पनि सबै फ्र्याक्सन गरेर बढाउनु पर्ने छ साथीहरू। कामहरू एकदमै थुप्रै छ है। अनि यहाँनिर हेर्नुहोस् न, अरेन्ज एन्थोरियम चाहिँ यस्तो राम्रो भएको छ है। सबै यो येल्लो हो, त्यहाँ बिचमा पिङ्क छ है। ल हजुरहरू पनि इन्जोय गर्नुहोला, कस्तो मजाले फुलेको छ है एन्थोरियम। यो फेरि धेरै लामोसम्म बस्छ नि त साथीहरू। मलाई एन्थोरियम चाहिँ एकदमै मनपर्छ, किनभने यसको फुल चाहिँ एकदम लामो टाइमसम्म बस्छ नि त। सो मलाई चाहिँ एकदमै मनपर्छ। अन्त साथीहरू हजुरहरूलाई म एउटा चिज देखाउँछु, हेर्नु ल।
यो चाहिँ हो क्याक्टसलाई चाहिँ नि ग्राफ्टिङ गरेको। यो चाहिँ मैले गरेको आजभन्दा 3-4 वर्ष अगाडि, 3 वर्ष अगाडि गरेको हो यो, किनभने धेरै ढिलो ग्रोथ हुन्छ नि त। यो चाहिँ मैले गरेको ग्राफ्ट हो। अनि कति चाहिँ सेल भइसक्यो, अनि कति चाहिँ रहेको चाहिँ यहाँनिर छ साथीहरू। यो चाहिँ एकदमै मजाले आइरहेको छ। हामीले चाहिँ ग्राफ्टिङ चाहिँ यो जुन चाहिँ यो ड्रागन फ्रुटको यो स्टेम, यो हाँगा हुन्छ नि, हाँगा, यो त कति त यसरी मर्छ होइन। यो जुन चाहिँ ड्रागन फ्रुटको यो चाहिँ लिफ मलमा अलिकति बलुवा मिक्स गरेर हाल्ने हो। अनि यो छ नि यो ड्रागन फ्रुटको हाँगामा चाहिँ यसरी यो त एकदमै सानो थियो, अहिले त बढेको। अनि यो क्याक्टसलाई चाहिँ हामीले ग्राफ्ट गरेको हो। ग्राफ्टिङ चाहिँ हामी यसरी गर्छौँ साथीहरू। कति त सक्सेस हुँदैन, कतिवटा चाहिँ अब यसरी मजाले बाँचेको छ। यो चाहिँ हो सबै क्याक्टस हो। सबै क्याक्टसहरू पनि सबै फालेर पटिङ गर्ने बेला भएको छ। अनि यहाँनिर छ केही व्हाइट कलरको एन्थोरियमहरू। यहाँनिर यो हटहाउसमा चाहिँ सबै एकदम प्लान्ट्सहरू मात्रै छ साथीहरू। यहाँनिर पनि छ व्हाइट प्रिन्सेस, व्हाइट प्रिन्सेस हो। यहाँनिर चाहिँ यो के भन्छ, रिङ अफ फायर भेरिगेटेड छ यहाँ हो। Excuse me. यो चाहिँ हो बेलिटी। यो चाहिँ भर्खर, हेर्नु न, अस्ति भर्खरै यो रोप्नु भएको थियो होइन, कति मजाले आएको छ हेर्नु त हो, कस्तो मजाले सर्भाइभ हुँदैछ, एकदमै मजाले आउँदैछ साथीहरू। कुनै पनि उयो भएन, अनसक्सेस भएन, सबै सरेको छ हो। यो एन्थोरियम यस्तो बेलेटीहरू जति पनि प्लान्ट्सहरू चाहिँ यसरी नै, जस्तो अस्ति मैले भने एन्थोरियम जसरी नै फ्र्याक्सन गरेर छुट्याएर चाहिँ हामीले बढाउनु पर्छ है साथीहरू। र यसको त नाम पनि थाहा छैन मलाई। यो चाहिँ मारान्टाकै भेराइटी हुनुपर्छ है, मलाई एक्ज्याक्ट थाहा चाहिँ छैन, किनभने मारान्टा पनि यस्तै हुन्छ नि त होइन। मलाई चाहिँ सबै अब प्रायः नाम थाहा छैन नि त। हेर्नु न कस्तो राम्रो देखेको नि, Yellow ring of fire, wow beautiful. अनि यहाँ चाहिँ छ ब्ल्याकमा एन्थोरियम, पिङ्क। यो लिफ, फर्स्ट लिफ आउँदा चाहिँ यसरी आउँछ साथीहरू, यसरी आउँछ होइन। अनि पछि अलिकति छिप्पिएपछि चाहिँ यस्तो हुन्छ है। यहाँ यिनीहरूले पनि त्यस्तै दिएको छ हेर्नु त। वाउ, यसले त सिड पनि दिँदै रहेछ साथीहरू हो, सिड दिँदै रहेछ यहाँबाट फुलेर फुलेर अब सिड दिन्छ। अन्त हाम्रोमा यहाँ यस्तो प्लान्ट्सहरू पनि छ। मलाई यसको नाम थाहा थियो, यो मैले बिर्सेँ साथीहरू। यो चाहिँ बोनसिल हुनसक्छ, यो बोनसिल हो। ग्यास्टेरियाहरू पनि छ हाम्रोमा हो। यस्तो प्लान्ट्सहरू पनि छ है हाम्रोमा साथीहरू। यिनीहरू चाहिँ ग्यास्टेरियाको सबै भेराइटी हो। Excuse me. यहाँ चाहिँ हाम्रो प्रणय जोजो एकदमै काम गर्नुहुँदैछ। के गर्नुहुँदैछ?
फुल काट्नु हुँदैछ।
के काट्नु भएको?
रेक्स बेगोनिया हो, रेक्स बेगोनिया।
ऱ्याक्स बेगोनियालाई काटेर काट्नु हुँदैछ साथीहरू यहाँनिर चाहिँ। अन्त यसरी काट्नुहुन्छ सरले चाहिँ। अनि पर चाहिँ केटीहरूले पट भर्दैछ। अनि अब चाहिँ यो लगेर रोप्नुहुन्छ। अलिकति जान्छु नि, पुरा चिप्लो भएछ यहाँ त। ए, यसरी काट्नु भएको छ। त्यो चाहिँ अब लगेर टक्कै रोप्ने हो। लगिदिउँ? लगेको छ? हुन्छ, तपाईँ काम गर्दै गर्नुहोस्। के भनिदिनु न?
के भन्नु?
भनिदिनु न अलिकति। भनिदिनु न।
I love you. I love you.
अब के भएको ल्या? ल, म चाहिँ गएँ ल। ल, बाई। अब म चाहिँ जान्छु साथीहरू। कस्तो डरलाग्दो पानी हौ यहाँ त, ग्याज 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 हिलो ए हो। त्यहाँ चाहिँ काम गर्दैछ हाम्रो दिदीबहिनीहरूले साथीहरू, ऱ्याक्स रोप्दैछ। हेर्नु त, यहाँ चाहिँ ऱ्याक्स रोप्नु हुँदैछ यसरी। लु, रोप्दै गर्नु ल। बाई बाई। गएको। हवस् त साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो है? अझै तल्लोपट्टि पनि छ हाम्रो, जुन चाहिँ मैले अस्ति भनेको थिएँ, क्याक्टस हट हाउस, यहाँ त्यो हट हाउस चाहिँ यहाँ मुनिपट्टि छ। त्यो भिडियो चाहिँ म फेरि कुनै बेला लिएर आउनेछु, क्याक्टसको छुट्टै भिडियो लिएर आउनेछु। अनि आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। कस्तो भयो भिडियो? छोटो भयो सायद, मनपर्छ होला हजुरहरूलाई। आशा छ हजुरहरूले धेरै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। अनि अब फेरि अर्को भिडियोमा भेटौँला। अनि आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। बाई बाई साथीहरू, thank you so much for watching. Take care.